मजाले पहिले एउटा बिस्तारै बिस्तारै खुट्टा हाल्नै पऱ्यो कि मैले त खुट्टा डुबाउनै मन लाग्थ्यो, डुबा।
ठुला जाने।
नमस्ते।
अस्ति पनि देखेको थिएँ बाटो।
हजुर
अस्ति नै पनि देखेको थिएँ।
बाबु
खोइ सागर ए ऊ।
क्या टोपी सोपी लाएर
भयो।
भयो।
के?
त्यही भएर
के भयो र त खास है गर्ने है। ल ल धन्यवाद है।
ल Welcome back to my new vlog होइन। अहिले चाहिँ यहाँ वैया भन्ने ठाउँ रहेछ, स्याङ्जाको वैया भन्ने ठाउँमा हो। हाम्रो यो सागरको घरभन्दा अलि यतापट्टि हो होइन। उता पारिपट्टि चाहिँ बिहान चाहिँ सन घाम लागिरहेको छ, एकदम बब्बाल लागेको छ क्या, यस्तो दामी छ क्या घाम चाहिँ। अनि यहाँ चाहिँ गाउँहरू छ, वरिपरि गाउँहरू छ। यहाँ चाहिँ सबै मकै लगाएको छ यतातिर होइन। अनि यहाँनिर चाहिँ हेर्नुहोस् बिहानको चाहिँ घाम लागेको मौसम छ। अनि यहाँनिर चाहिँ हल्का चिसो जस्तो के उस जस्तो छ होइन, स्कुटी यहाँ साइड। अनि मसँग चाहिँ आज एसेसरिज पनि बोकेर आएको छु मैले चाहिँ होइन, ग्रुपको बोकेको छु होइन। यसबाट चाहिँ ब्लग बनाउनु छ मैले, यसबाट चाहिँ ब्लग बनाएर चाहिँ आज चाहिँ यहाँबाट चाहिँ राइड हान्नुपर्छ केटा हो होइन। अनि त्यसपछि चाहिँ अब सामानहरू यहाँ ट्याक्क राखेको छ, हेलमेट छ। यहाँबाट चाहिँ यसरी उस गरेको छ बिहानको, किनभने बिहान हिँडेर रातभरि गर्मी भएर बसी खानै नभएर चाहिँ रातभरि खत्तम भयो। अनि अहिले बिहानी पख चाहिँ निन्द्रा लागिरहेको थियो, अब हिँड्नु पऱ्यो भनेर चाहिँ फेरि दिउँसो गर्मी भयो भने चाहिँ काम गर्नै सकिन्न भनेर चाहिँ अनि अहिले चाहिँ बिहान बिहान आएर अनि उस गरेको। अब अहिले उसलाई पनि फोन गर्छु म, अनि कता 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 के छ कसो छ। यहाँ चाहिँ धेरै बेरको काम भएन भने चाहिँ छिटो हुन्छ, नत्र चाहिँ टाइम लाग्यो भने चाहिँ अलिकति टाइम लाग्ला। अब त्यही भएर चाहिँ उहाँ आएपछि अनि बल्ल अनि त्यहाँ यहाँ उस गरेर काम गरेर भ्याएर एकैचोटि राइड हान्नु छ। त्यही भएर चाहिँ मैले चाहिँ तपाईँलाई चाहिँ उस भनेको होइन। अनि यता चाहिँ मकै चाहिँ अब घोया घोया मात्रै लाएर चाहिँ होइन। अब चाहिँ यहाँबाट चाहिँ एकैचोटि तपाईँहरूलाई चाहिँ एकैचोटि अब एकछिनपछि भेट्छु। उयाबाट जानु लागेको केटा हो, अब हेलमेट सेटअप गर्नु लाग्यो। अनि त्यसपछि ग्रुपको चाहिँ पुरा सेटअप छ होइन। एङ्गल के कस्तो छ मिल्दैन है, हेर्दैन है, दायाँ बायाँ कस्तो छ भने कमजोरी छ भने भन्नु, कमेन्ट गर्नु होला, कमजोरी छ भने कमेन्ट गर्नु होला। आज चाहिँ ओयादेखि गर्नुपर्छ हामी।
खोला पराइहाल्यो घनसम है।
अनि आधी खोलाको पुलहरू रे, आधी खोलाको खोला तर्नुपर्छ हामी। अनि त्यही भएर यताबाट सर अनि यो पारिको बाटो चाहिँ हाइवे निस्किने, अब निस्किने हाइवेबाट त्यहीमा खुसी छु म केटा हो है। जिन्दगानी यस्तै हो। बिहान फेरि यहाँ कन्फ्युज भएर चाहिँ फेरि यो बाटो आएको हो होइन। अनि त्यही भएर हामी चाहिँ अब यता जाँदैछ यो बाटोबाट चाहिँ सुती हेर्नु यसो हेरेको बिहान हेरेको तर सुती भएपछि म त जाति है। अब यो दुईवटा खोला कटिएर के अनि चाहिँ बिस्तारै हाल्नुपर्छ, बिस्तारै हालेर सर आधी खोलाको खोला तर्नु पऱ्यो। स्कुटरीबाट आधी खोला तर्ने बिस्तारै हाल्नु पऱ्यो है, बा नहल्लिनु है मजाले पहिले। खोला है केटा हो, एउटा स्टेप कटियो, अब अर्को स्टेप। त्यही भएर बिस्तारै बिस्तारै खुट्टा हाल्नै पऱ्यो कि मैले त खुट्टा डुबाउनै मन लाग्थ्यो, डुबायो केटा हो। ल अब यहाँबाट चाहिँ यो बाटो कटियो है। अब त्यहाँ सागरसँग भेट्नुपर्ने कच्ची बाटो छ, कच्ची बाटो भएको भएर बिस्तारै हिँड्नुपर्ने अवस्था चाहिँ भेट्छु म। अनि गोप्रो लिएर चाहिँ गोप्रो पनि सेटअप गर्दै जाने हो भने त बिस्तारै बिहान लगभग 10:15 भइसकेको थियो, 10:15 भइसक्यो। एकैछिन भेटिन्छ होला, धेरै धेरै बेर भेटिँदैन होला सायद 10 मिनट भेटेन भने चाहिँ। अनि अब सरसर्ती जाने। अब त्यहाँ उसलाई भेट्नु पऱ्यो, अनि उसलाई भेटिहाल्यो। अनि ऊ त्यहाँ घरै छ भन्छ मलाई होइन, कुशल घरै भएपछि सजिलो हुन्छ। अनि त्यही भएर हाम्रो कुशल भाइको घर ऊ यता हो होइन, यतापट्टि हो। त्यो सेती दोकानबाट उतै हो घरको चाहिँ। भाइले हेरेको छैन कमेन्ट हान्नु होला है, भाइले कमेन्ट होइन औलै हान्नुहोस्।
कल हान्नु आँटेको मेसेन्जरमा कल हान्नु हालिदिएको छ भन्नु थियो मान्छेले। मेसिन छ कि मेसिनमा चाहिँ छैन, हेर्नु त। मेसिन अन छैन, मेसिन छैन, ढोका बन्द छ। गाडी छ, गाडी चाहिँ यहाँ छ होइन। कता गयो खै, कता गयो केटा चाहिँ उतैको छैन कि। नमस्ते।
नमस्ते।
अस्ति पनि देखेको थिएँ बाटो, अस्ति नै पनि देखेको थिएँ।
हजुर। अस्ति नि योपालि त आएको थिएँ, यहाँ हेरेको कोही देखिएन।
म वहीँ बाटो देखेको थिएँ, उता यता आइहाल्नु भयो।
ए
खै बाबु
खोइ सागर कहाँ? ए ऊ
खै बोलाउनु त, त्यहाँबाट बोलाउनु त।
ऊ सुनिसक्नु
ए सुनिसक्यो। ओहो गर्मी भएर है क्या टोपी सोपी लाएर
भयो।
भयो जान लाग्यो।
के भएर त्यो
ए त्यो घट्टाको बेरिङ गएको कि कपाल काटेको?
कल काटिदिएको के?
ए माछा निस्किन होला खासै है।
ऊ त्यहाँबाट जाने बित्तिकै त्यो देउराली होटल छ नि, बाँसघारीभन्दा उतापट्टि हो, त्यहाँ भन्दैछु मैले, त्यो फ्रिजमा राखिदिएको कि।
यहाँ साइडमा। ए त्यो तिमीले बनाएर?
अँ
ए ल ल भनिदेऊ के अरे।
त्यहाँ।
अनि अब जान्छौँ हामी, अब भात पनि खाएको छैन, पोखरातिरै उतै गर्नु। कता माथि जानुभयो त्यो माछा?
माथि आउने यहाँ बस्ने मलाई।
ए ल माछा अब आज चाहिँ आधी खोलाको माछा खानुपर्छ, मजाले माछा फ्राई खानुपर्छ आज बेलुकाको माछा। अनि यहाँबाट चाहिँ सेती दोकान आइपुग्न लाग्यो। माछा अब आँधी खोला चाहिँ अब ठिक छ भनेको छ। अब भेटेर उसँग भेट्यो होइन, अनि ब्लगमा पनि क्याप्चर गरेँ मैले चाहिँ, जस ठिक छ। अनि त्यो भएर सजिलो छ, मान्छे हिँड्न नपर्ने होइन होला सायद, हिँड्न पऱ्यो। अनि ल आँधी खोला गाउँपालिकालाई बाई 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 निस्क्यो ल।
गेट बन्दै भयो त यहाँ।
अनि मामासँग पनि भेट भयो। अनि त्यसपछि अब पोखरातिर, अब सरस्वती लगाएर चाहिँ पोखरातिर दगुर्ने। अनि यहाँ चाहिँ यो बाटो चाहिँ अलिक खाल्टाखुल्टी खाल्टाखुल्टी छ जताततै, त्यही भएर खाल्टाखुल्टी भएको भएर चाहिँ अलिकति बिस्तारै जानुपर्छ। यो जान नि बिहान एकदम स्पिडमै आएको थिएँ होइन, अनि त्यही भएर चाहिँ त्यो सोच गरेर चाहिँ मैले बिहान छिटो गरेको थिएँ होइन। अनि त्यही भएर अहिले चाहिँ पोखरा जान लागेको। अनि बिहान ठाउँमा चाहिँ मान्छेलाई भेट्नुपर्ने छ, भेटेर चाहिँ अनि बल्ल जाने, त्यही भएर चाहिँ अनि सजिलो हुन्छ। अनि यो माथिपट्टि चाहिँ बसेर फोटोसोटो खिच्ने अनि क्लिप चाहिँ मैले गरेको छैन कि, त्यही भएर चाहिँ अहिले अब जान लागेको। अब भालुपहाड कटियो होइन, अब भालुपहाड आइपुग्यो। अब त्यसपछि अब भालुपहाड कटेपछि एकैचोटि अब पोखरा आएपछि, पोखरा भेटेपछि एकैचोटि पोखरातिर तपाईँहरूलाई भेट्ने छु। आइपुग्यो गाइसहरू है। बल्ल स्याङ्जाबाट फर्कियो बिहान चाहिँ, बिहान त्यस बेला गएको होइन 5 बजेतिर लगभग 4 10:15 भयो।
कति भयो? 10:15। ए ठिकै 10:30 भयो घर पुग्यो।
ल
ठिक टाइम हो।
ल ठिक टाइम हो। दिउँसो त गर्मी छ खै, आज नि पानी पर्छै पर्दैन हे, गर्मी छ बहुत गर्मी, अझ डराउनै हुँदैन। ट्राफिक चेकिङ हुन्छ भनेको मात्र हो मैले तपाईँहरूलाई, यिनीहरू के गरेको होला यसरी भनेर हो।
उतापट्टि छ कि उतापट्टि, उतैपट्टि होला।
फेरि ओम शान्तिको नजिकै भइदियो भने त तनाव, त्यहाँ भइदियो भने तनाव। त्यहाँ बसे जस्तो छ, यो बसे जस्तो त्यही यही हो, उयो बुढो हो, उयो बुढो यहाँ बुढा रहेछ, बुढा चाहिँ यहाँ चाहिँ
कहाँ लग्यो भने त्यो भयो।
भयो त। अनि के भएर त खास त
त्यही भएर
त्यो बियरिङ जाम भएर खान, त्यो फिता फर्केको फर्के बियरिङ जाम भएर हो कि।
बेरिङ जाम भएर त गिरी नहालेर होला।
गिरिस सिरिस सब हालिदिएछु। 2 4 5
ल ल हान्दै गर्ने है।
है।
ल ल ल ल ल ल।
ल त नि बा, अब ल ल ल ल बा, अब बासँग नै यहाँ गफ हल्का हल्का गफ गऱ्यो केटा हो।
है।
अब एकैचोटि घर गएर भेट्छ है त गाइजहरू। ल बजारमा अग्रम पग्रम काम छ भने अग्रम पग्रम गरिन्छ, अनि त्यसपछि सिधै घर गइन्छ गाइस। ल मैले भुइँकटर सुइकटर सब लिएर आएर आज चाहिँ खानु मन लाग्यो भुइँकटर।
एकदम खानु मन लाग्यो, गुलियो खानु मन लाग्यो मजाले ल्याइदिनु भयो। आज चाहिँ टक्क गुलियो बनाएर टक्क खानु पर्यो, रस खानु पर्यो क्या आज गुलियो मजाले। गर्मीमा मजा हुन्छ क्या त्यो खानलाई, एकदम टेस्टी, भुइँकटहर एकदम टेस्टी हुन्छ क्या। जानको के अरे खान सक्यो भने चाहिँ टेस्टी हुन्छ। अब खाना खाएको छैन, अब खाना खान जाने, बेलुकी पख जाम्ला, पानी पर्ला जस्तो नै गर्छ, के हो के हो यस्तो छ कुराकानी है। अब हाम्रो घर पनि आउला, यसले त पानी हाल्न लाएर रहेछ हो केटा हो। ल यो बाटो घर जाने, स्विट होम जाने, ओ my God. ल हाम्रो घर, हाम्रो sweet home, my home, my home, my sweet home. के छ? हेलो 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 हेलो, सम्झेकै छैन यहाँ हो। दाइहरूको यस्तो 10 बजे 11 बजे पनि टिना खोला भन्दै हिँड्छ त। ल my home sweet home आइपुग्यो, ल घर आइपुग्यो। ल सर लाएर घर आयो। ल केटा हो, ल अब एकैचोटि माथि गएर एकैचोटि भेट्छु ल है त केटा हो। ल
अहिले चाहिँ अघि नै घर आइपुगेको, म चाहिँ स्याङ्जाबाट चाहिँ घर आइपुगेको छु। अहिले चाहिँ 6:12 बसिरहेको। आज चाहिँ एकदम पानी परेको छ होइन, धेरै। आज दुई दिनपछि चाहिँ पानी परेको छ गाइजहरू होइन, केटा हो होइन। अनि अहिले पानी परेको छ। अनि त्यसपछि अब ब्लग पनि इन गर्नु पऱ्यो भनेर उस गरेको छु होइन। यहाँ चार्ज गरेर यहाँ मोबाइलमा राखिरहेको छु कि मोबाइलमा चाहिँ यहाँ राखिरहेको छु। यो भिडियोहरू चाहिँ अब फाइल साइज ट्रान्सफर गरेर चाहिँ राइट चाहिँ होइन। अनि मैले मिचुसँग पनि भेट भयो, आमासँग पनि भेट भयो, तर बुवासँग चाहिँ भेट भएन। बुवा चाहिँ अब कता जानुभएको रहेछ गाइजहरू होइन। अनि त्यसपछि चाहिँ मिचुसँग गफ गरेको छ। अनि त्यसपछि पोखरा आएर चाहिँ एउटा मान्छेसँग भेटेको छ। अनि त्यसपछि सरस्वती आएर घर आएको छ। अनि त्यसपछि ठुल्ढुङ्गा गएको थिएँ, ठुल्ढुङ्गा गएर भर्खरै आएको म चाहिँ होइन। अब चाहिँ ब्लग इन गर्छु भनेर चाहिँ उस गरेको पनि इन गर्छु आजको रोड ट्रिप होइन। अनि वैया पोखरा वैया स्याङ्जाबाट चाहिँ त्यही मेरो मेचुको घरबाटै यता पोखरा आउने बाटोको ब्लग छ होइन। त्यसपछि हेर्नु होला। अनि आधी खोला तरेको छु, अनि त्यसमा चाहिँ हेर्नु होला भन्ने मैले आशा गरेको छु होइन। अनि तपाईँहरूले चाहिँ मेरो यो अगाडिको भिडियोहरू हेर्नु होला, ब्लगहरू हेर्नु होला होइन भन्ने मैले आशा गरेको छु। अहिलेसम्म भिडियोलाई लाइक गर्नु छ प्लिज लाइक गर्नु होला, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। टिल then love you, Jay Nepal, bye.